सार्वजनिक जग्गा हो भनेर अदालतले ठहर गरिदिएको अवस्थामा उहाँहरू पुनरावलोकनमा जाँदै गर्दा हामीले अहिले यो सम्मानित सर्वोच्च अदालतको फैसला अनुसारै हामीले
छिर्ला त ए मजाले देख्न सक्नुहुन्छ यो।
यो सार्वजनिक जग्गाको नाप किला नापेर किला ठोक्ने कार्य आज गर्ने भनेको नापेर किला ठोक्ने कार्य मात्रै हो।
हजुर, यो कति रोपनी जग्गा छ यहाँनिर?
यो हामीलाई 3 रोपनी 12 आना भन्ने
हो
वडा कार्यालयको पत्र अनुसार 3 रोपनी 12 आना भन्ने छ।
हजुर। जस्तो उहाँ पनि अब सरकारी कर्मचारी नै हुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्छ यहाँ चाहिँ मैले तिरेको तिरो तिरेको दुनियाँ तिरेको कागजपत्र मेरै छ, सबै मेरै छ, मलाई अन्याय भयो भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। खासमा के हो यो अदालतमा मुद्दा पनि छ भन्छन्, के हो वास्तविकता यसको?
तिरो प्रकाश पण्डितलाई तिर्नु भएको होइन, कुनै राज्यको कुनै अङ्गमा तिर्नु भएको होला।
हो
प्रमाण जुटाउँदै हुनुहुन्छ, मैले अहिले नै भने उहाँहरूले आफ्नो हो भन्ने भएपछि प्रमाण जुटाउँदै हुनुहुन्छ होला।
हजुर।
त्यो तिरो तिरेको भन्ने प्रमाण पनि म कहाँ आइपुगेको छ, तर त्यसलाई आधिकारिकता वडा कार्यालयले अब झुकिएर लियो भन्ने स्वीकारेको छ।
हो।
उहाँले रिफन्ड पाउनु भए भएन वडा कार्यालयसित बुझ्नुपर्छ।
भनेपछि यहाँ अब तपाईँहरू नापजाँच गरेर यसलाई के संरक्षण गर्ने काम हुन्छ या के हुन्छ?
हो, यो अहिले बर्सात छ, हामी यसलाई केही गर्दैनौँ र अहिले जे आदेश माथिबाट आएको छ अहिले नापेर नापकिला गर्ने र यो वर्षा सकिएपछि यसको डिपिआर जे हुन्छ, जसरी स्वीकृत हुन्छ, डिपिआर स्वीकृत हुन्छ, वडाले स्वीकृत गर्ला अथवा केन्द्रले स्वीकृत गर्ला, स्वीकृत गरेपछि बन्ने चिज अब काठमाडौँ महानगरपालिकालाई नै निहित रहनेछ।
हो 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 हजुर। कस्तो खालको जग्गा हो यहाँ? अलिकति घरै घेराबारा जस्तो भयो।
यो नेपाल सरकारको सार्वजनिक जग्गा भनेर हामी अहिले नाप्न आउँदैछौँ, तर यहाँको घरधनीले यो नेपाल सरकारको जग्गा होइन मेरो जग्गा भनेर उहाँले प्रमाण जुटाउने क्रममा अहिले पनि सर्वोच्च अदालतमा उहाँको रिट निवेदन छ नै।
हो हो हजुर।
हुँदाहुँदै पनि अहिले यो मकैबारीको उसमा मकैबारी हुँदाहुँदै पनि हामीले सार्वजनिक जग्गा हो भनेर अदालतले ठहर गरिदिएको अवस्थामा उहाँहरू पुनरावलोकनमा जाँदै गर्दा हामीले अहिले यो सम्मानित सर्वोच्च अदालतको फैसला अनुसारै हामीले यो सार्वजनिक जग्गाको नाप किला नापेर किला ठोक्ने कार्य आज गर्ने भनेको नापेर किला ठोक्ने कार्य मात्रै हो।
हजुर, यो कति रोपनी जग्गा छ यहाँनिर?
यो हामीलाई 3 रोपनी 12 आना भन्ने
हो
वडा कार्यालयको पत्र अनुसार 3 रोपनी 12 आना भन्ने छ।
हजुर। जस्तो उहाँ पनि अब सरकारी कर्मचारी नै हुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्छ यहाँ चाहिँ मैले तिरेको तिरो तिरेको दुनियाँ तिरेको कागजपत्र मेरै छ, सबै मेरै छ, मलाई अन्याय भयो भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। खासमा के हो यो अदालतमा मुद्दा पनि छ भन्छन्, के हो वास्तविकता यसको?
तिरो प्रकाश पण्डितलाई तिर्नु भएको होइन, कुनै राज्यको कुनै अङ्गमा तिर्नु भएको होला।
हो
प्रमाण जुटाउँदै हुनुहुन्छ, मैले अहिले नै भने उहाँहरूले आफ्नो हो भन्ने भएपछि प्रमाण जुटाउँदै हुनुहुन्छ होला।
हजुर।
त्यो तिरो तिरेको भन्ने प्रमाण पनि म कहाँ आइपुगेको छ, तर त्यसलाई आधिकारिकता वडा कार्यालयले अब झुकिएर लियो भन्ने स्वीकारेको छ।
हो।
उहाँले रिफन्ड पाउनु भए भएन वडा कार्यालयसित बुझ्नुपर्छ।
भनेपछि यहाँ अब तपाईँहरू नापजाँच गरेर यसलाई के संरक्षण गर्ने काम हुन्छ या के हुन्छ?
हो, यो अहिले बर्सात छ, हामी यसलाई केही गर्दैनौँ र अहिले जे आदेश माथिबाट आएको छ अहिले नापेर नापकिला गर्ने र यो वर्षा सकिएपछि यसको डिपिआर जे हुन्छ, जसरी स्वीकृत हुन्छ, डिपिआर स्वीकृत हुन्छ, वडाले स्वीकृत गर्ला अथवा केन्द्रले स्वीकृत गर्ला, स्वीकृत गरेपछि बन्ने चिज अब काठमाडौँ महानगरपालिकालाई नै निहित रहनेछ।
हो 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 हजुर। उतापट्टि पनि त्यो त अस्ति तपाईँले खोतल्नुभयो, यता पनि टोल टोलमा छ कि हो सार्वजनिक जग्गा यहाँ?
हो, अझै लाग्छ मलाई, अझै दुईवटा छ जस्तो लाग्छ। यो 16वटा यो वनस्थली साइडमा अझै हामी आउन पर्ने र यो सार्वजनिक जग्गा छुट्याउनु पर्ने अझै दुईवटा ठाउँ छ जस्तो लाग्छ मलाई।
ए हजुर।
त्यो आधिकारिक पत्र आइपुगेको छैन, त्यो पत्र आइपुगेपछि फेरि त्यो काम हाम्रो सुरुवात हुन्छ।
हजुर। यत्रो घरको अब यो चाहिँ सबै तपाईँले चाहिँ यो होइन अब वालमा सबै छेको पारा जस्तो भयो। यहाँ चाहिँ कस्तो छ? यहाँ पनि केही परेको छ सार्वजनिक जग्गा?
यो सार्वजनिक जग्गा होइन, यो निजी सम्पत्ति नै हो।
हो हो
यो अहिले जुन घर देखिरहनु भएको छ यो निजी सम्पत्ति नै भएरै नक्सा पास गरेर बनेको होला भन्ने बुझ्नुपर्छ र नक्साले पनि त्यही देखाउँछ।
हो हो
अहिलेको नापी नक्साले जहाँ नाप्दै हुनुहुन्छ हाम्रा नापीको साथीहरूले जो नाप्दै हुनुहुन्छ त्यो नाप्दै गरेको अहिले यो नाप्दै गरेको चाहिँ यो बाहिरी आउटलेट जहाँ अहिले इनमा हुनुहुन्छ उहाँहरू, त्यो भित्रको मात्रै जग्गा चाहिँ सार्वजनिक जग्गा हो भन्ने बुझ्छ।
हो हो हो।
भनेपछि यतातिर होइन, यतातिर करिब 3 रोपनी जग्गा यहाँ छ, 12 आना जग्गा छ होइन।
हो हो, 3 रोपनी 12 आना हो।
अहिले चाहिँ अदालतमा चलेको मुद्दा चाहिँ कस्तो हो त? सर्वोच्च अदालत के भनेछ?
उहाँहरूले त्यो ठहर गलत ठहर भयो, हामीलाई न्याय दिन पर्यो भनेर उहाँहरू पुनरावलोकनको लागि जानुभएको छ।
ए
अब आउनु होला, उहाँले जित्नु होला, उहाँले लानुहुन्छ, नलए अब नेपाल सरकारको हुनेछ भनेर हामीले अहिले किला ठोक्ने काम मात्रै र यो हो। र यो यति जग्गा चाहिँ उहाँहरूले भोलि पाउने नपाउने त अदालतको निर्णयको कुरो रह्यो, नपाइन्जेल संरक्षण हुनपर्छ।
हो हो
हुन त उहाँहरूले पनि संरक्षणै गरेर बसिराख्नु भएको छ।
हजुर
कुनै त्यहाँ दुईवटा संरचना थियो, अहिले भित्र गएपछि देखिन्छ उहाँहरूको दुईवटा संरचना थियो। हामीले मौखिक डोजर लाउने कि यहाँहरूले आफै भत्काउनुहुन्छ भन्दा स्वस्फूर्त आफैले भत्काएको अवस्था रह्यो होइन। आफैले भत्काएको अवस्था रहिसकेपछि अहिले उहाँहरूलाई पनि छुट्याउन यो यति जग्गा हो भन्ने कुरो आफ्नो पनि आइडेन्टिफाई हुनलाई उहाँहरू आतुर पनि हुनुहुन्छ र उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ।
हो, उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ।
हो हो हो
भनेपछि सानो होस् ठुलो होस् भिआइपी होस् जस्तो सर्वसाधारण होस् कसैलाई पनि छोड्नुहुन्न सार्वजनिक जग्गामा तपाईँहरू।
हो। सार्वजनिक जग्गा भनेको के हो भने त्यो एक त नेपाल सरकारकै निहितमा रहेको जग्गा हो, त्यसलाई संरक्षण गर्नु सबैको दायित्व हो भन्ने हिसाबले अहिले जहाँ जहाँ अतिक्रमण भएर बसेका छन् ती सार्वजनिक जग्गाहरू काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको निर्णय अनुसारै यसलाई खोतल्ने, यसलाई संरक्षण गर्ने, यसलाई बनाउने, अब बनाउनलाई भत्काउन पर्यो, पहिला भत्काएर बनाउने पनि महानगरकै काम र दायित्व हो भन्ने बुझ्नु पर्यो।
हो हो तपाईँहरू यहाँ चाहिँ यसरी यो संरक्षण गर्नको लागि राज्यको निकायबाट आइराख्दाखेरि माफियाहरू भित्रभित्रै सुलसुले यस्तो छिरिरहेछन् भन्ने कुराहरू पनि सुनेका छौँ हामीले।
अब यो हजुरहरूको कानमा आयो होला, मेरो कानमा त्यस्तो छैन र अस्तिको भन्दा यो अलि फरक हो भन्ने बुझ्न पर्यो।
हो
यहाँहरूलाई मैले अहिले पनि निवेदन गरेँ, अस्तिको जग्गा र यो जग्गामा अलि भिन्नता छ भन्ने बुझ्छु मैले चाहिँ।
हो हजुर।
अब के भिन्नता ठहर भएपछि आउला र यो अहिले चाहिँ हामीले चाहिँ महानगरपालिकाले चाहिँ के बुझ्छ भने यो प्रपर सार्वजनिक हो, त्यही भएर महानगरपालिका खटिएर यो अहिले नापजाँच हुँदैछ भन्ने बुझ्न पर्यो।
हस्, त्यसै गरी हाम्रो यहाँ युवाका चाहिँ टोलका टोल सुधार समितिका अध्यक्ष जो हुनुहुन्छ यो छिमेकी टोल सुधार समितिका, नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार, आराम हजुर।
हजुरको परिचय गराइदिनुहोस् त।
म पशुपति कठायत, यहाँ टोलवासी र समाजसेवी।
टोलवासी, स्थानीय समाजसेवी, टोल सुधार समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर हजुर।
के भइरहेछ यहाँनिर? महानगरपालिका आएर चाहिँ इन्जिनियर नापेको टोलीहरू आउनु भएको छ।
यहाँ भएको नभएको भन्दा पनि अब यहाँ हामी 18-20 सालदेखि हामी यहाँ म जन्मेर हुर्केर जान्दाखेरि र अब जन्मेर 18-20 सालमा त जन्मियो, हुर्केर हामी यहाँ बसोबास गर्दै गर्दा यो गर्दै गर्दा चाहिँ अब उहाँहरूको कागजपत्र बनाउने क्रममा कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, ती चिजमा म लाग्दिनँ पनि।
हो
र अब यहाँ अहिले हामीले पछि हामीले यो 4-5 वर्ष अगाडिको कुरा सुन्दा चाहिँ उहाँले मुद्दा मामिलामा कता कता पुगेर आउँदाखेरि सर्वोच्चले चाहिँ फैसला गरेको छ, यो तपाईँहरूको
हो